त्यो कालै रहेछ है।
ठ्याक्क सैलुङ चाहिँ यहीँ कुहिरो लागेको छ। हेलो एभ्री वान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको मेरो दिन सुरु भइसक्यो छ। सुरु भएर पनि हामी आधी बाटोमा पुगिसकेको छौँ। हामी लगभग 1.5 घन्टा जतिको यात्रा चाहिँ हामीले गरिसकेको छ। बिहान चाहिँ अलि भिडियो बनाउन पाएन। हामी चाहिँ अहिले बाटोमा आएर चाहिँ भिडियो बनाउँदैछु। हामी कहाँ जाँदैछु भनेर चाहिँ हाम्रो एउटा ह्यान्डसम भाइ छ, ह्यान्डसम भाइले भन्नुहुनेछ। भाइ कहाँ जानु लागेको हामी?
हजुर, हामी सैलुङ।
सैलुङ जान लागेको है।
हजुर,
सैलुङ कस्तो छ भनिदिनु त थोरै।
सैलुङ सुन्दर होइन,
हजुर,
पर्यटकहरू आकर्षण गर्ने त्यस्तै राम्रो छ। अब फेरि गएर हेर्नुपर्छ।
भाइले भने जस्तो सैलुङ चाहिँ एकदमै दामी छ।
एकदम ब्युटिफुल।
जति हेरे पनि हेरौँ हेरौँ लाग्ने, घुमेरै अलि नपुग्ने भनौँ न, त्यस्तो राम्रो ठाउँ छ। हुन्छ, हामी ठ्याक्क अब कालपानीमा भेट्नेछौँ। हाम्रो ग्रुपहरू चाहिँ धेरै छ। अब okay guys, see you there Kalapani, Kalapani. Finally चाहिँ कालपानी आइसकेको छ। अगाडि सपना।
Welcome to Rhythm Vlog.
hello Binta, के छ? ठिक छ? के छ प्रकाश?
एकदम ठिक भयो।
यहाँ चाहिँ पसलहरू ल खतरा खतरा भइसक्यो चाहिँ। बिल्डिङहरू चाहिँ यहाँ कालपानीमा पनि खतरा खतरा बनिसकेको रहेछ। यहाँ चाहिँ म नआएको धेरै भइसकेको थियो, 2-3 वर्ष 4 वर्ष जति नै होला।
अहिले आएर आइपुग्यो।
4 वर्षपछि आउँदा चाहिँ यहाँ धेरै ल
परिवर्तन भएको देखियो।
परिवर्तन चाहिँ धेरै देखियो। सैलुङ चाहिँ अब यहीँबाट माथि हो, धेरै टाढा चाहिँ छैन। हजुर, ओ यहाँ पनि आज यो सैलुङ भिजिटको लागि रिजर्भ लिएर आएको रहेछ। खासमा यहाँ गाडी चाहिँ आउँदैन, यो रिजर्भ नै हो, रिजर्भ। यहाँ फेरि स्विमिङ पुल खतरा छ रोडमै। यहाँ हाम्रो यस्तो दामी छ, नेचुरल। बग्न ल, हामीले चाहिँ यहाँबाट डाइट पनि बोकेको छ हल्का डाइट। माथि चाहिँ सैलुङमा त्यस्तो केही पनि पाइँदैन, त्यही भएर हामीले चाहिँ यहाँबाट थोरै खानेकुराहरू चाहिँ बोकेको छ। हेलो एभ्री वान, जाने होइन? ल जाउँ जाउँ जाउँ। चस्मा हरायो?
चस्मा रे गाइज।
ओ
Hi bye bye.
ल जाउँ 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 जाउँ। ए यसलाई त खासै नै बिर्सेछ नि यहाँ। ए यहाँ बिस्कुट पाउँछ कि सोध्नु जा। ए उयोमा जा, त्यहाँ दुईवटा दुईवटा जति बिस्कुट लिएर आइज त जा। फेरि अहिले हामी खान्छ। क्यान्डीलाई चाहिँ बिस्कुट लगिदिनुपर्छ, हामीले चाउचाउ ल्याएको छ, उसले चाउचाउ खाँदैन। ए यहाँ मसँग छ चेन्ज छ त, यहाँ जित्छ।
कति पर्ला?
50 टुटेर जानु, दुइटा लिएर आइज न।
कुन त्यसमा पाउँछ त?
जान पाउँछ होला। क्यान्डीलाई बिस्कुट पनि आइपुग्यो। ओ यत्रो ठुलो चाहिँ एउटैले होइन पुग्थ्यो। ल त्यो जे पनि ठिक छ। ल झोलामा राख ल जाउँ।
दुईचोटि खानु पऱ्यो नि त।
यहाँ छ, यहाँ त्यही हाल्नुहुन्छ। यो चाहिँ बिस्कुट चाहिँ क्यान्डीको लागि। क्यान्डी पनि ल जाउँ है। क्यान्डी अब हामीसँग आएको छ नि त घरबाट। यो चाहिँ हामी कतै गयो भने हामीसँगै आउँछ। अब हामी त्यो पनि बिहान केही नखाइकन भोकै आएको छ, हामी पनि बिहानै आएको हो। अब उसलाई पनि खानेकुरा त दिनु पऱ्यो नि त होइन, उसलाई पनि भोक लाग्छ। यी हामीभन्दा अगाडि अगाडि हिँडिसक्यो। यो चाहिँ यस्तो खतरा छ कि खतरै बुझ्ने छ होइन। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ। सैलुङमा गएपछि झन् एकदमै रमाइलो हुनेछ। तपाईँहरूले यो भिडियो चाहिँ लास्टमा हेर्नु होला।
त्यो माथिको देखाउनु न।
कता माथि? ए यहाँ चाहिँ खतरा चाहिँ गेस्ट हाउस होला जस्तो लाग्यो, भन्दै थियो सुनेको। यो खै यस्तो खतरा बनाएर रहेछ। हामी चाहिँ ठ्याक्कै अब यो सैलुङ जाने सिँढी छ, यहाँबाट यहीँदेखि एउटा सिँढी सुरु भयो, यो गेट हो। अब हामी यहाँबाट सिँढी चढ्दैछौँ।
यहाँ चाहिँ अहिले बर्खा लागेर होला त्यति सरसफाइ चाहिँ छैन रहेछ। आए उकालोमा यो बल्नै नसक्दो रहेछ। यो चाहिँ क्यान्डीको चाहिँ हिँड्ने बाटो चाहिँ हाम्रो भन्दा नि डेन्जर दामी रहेछ। ल हेर दामी। कहाँ बत्ती बल्छ? बत्ती बल्छ यहाँ? हिरोइन हिरोइन सबै हिरोइन हेर यस्तो। ओ हिरोइन हिरोइन, यता हिरो हिरोइन हेर।
त्यही पनि भन्छ।
ल अब चाहिँ हामी लगभग यहाँको तलदेखि भएर यहाँसम्म चाहिँ 50% बाटो चाहिँ हामी आइसक्यो होला। अब चाहिँ धेरै टाढा छैन। ठ्याक्क सैलुङ चाहिँ यहाँ कुहिरो लागेको छ, त्यो डाँडा अलिअलि देखेपछि त्यहीँ जाने हो हामी चाहिँ। अहिले चाहिँ हामी यहाँ आइपुगेको छ। अब धेरै छैन, 10 मिनट जतिमा चाहिँ हामी त्यहाँ पुगिन्छ होला। एकदमै रमाइलो भइरहेको छ। धेरै पछाडि पनि आएर पनि होला। अनि यहाँ यस्तो राम्रो के भनौँ न वालहरू पनि यस्तो दामी बनाएको रहेछ। त्यही भएर चाहिँ पहिला यस्तो थिएन, त्यही भएर एकदमै रमाइलो भइरहेको छ। र आजभोलि चाहिँ यहाँ घुम्न आउने मान्छेहरू पनि एकदमै धेरै हुँदो रहेछ। धेरै मान्छेहरू घुमेर आइसक्नु भएको छ। धेरै मान्छे चाहिँ तलतिर पुगिसक्नु पनि भएको रहेछ बिहान बिहानै। माथि पनि अझै धेरै मान्छेहरू होला। माथि गए पुगिसकेपछि झन् अझै रमाइलो हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो महादेव गुफा र सैलुङ भनेर आएको छ। यो बाटो गयो भने चाहिँ, यता गयो भने चाहिँ महादेव गुफामा पुगिन्छ। अब सैलुङ भनेको चाहिँ यहाँबाट गयो भने चाहिँ सैलुङ। सैलुङ चाहिँ अब यहीँबाट सुरु भइसक्यो। योबाट लगभग 2 मिनट हिँड्यो भने चाहिँ यहीँ माथि निक्लिन्छ। हामी चाहिँ अलिकति जङ्गलमा छ। यहाँबाट अलिकति भित्र गइसकेपछि चाहिँ ठ्याक्कै हामी सैलुङमा पुगिन्छ। हामी यो अगाडि चाहिँ यहीँ अगाडि एउटा डाफे ढुङ्गा भन्ने पनि छ। त्यो चाहिँ मैले बिर्सिसकेँ रहेछ झन्डै। यो चाहिँ डाफे ढुङ्गा हो, यो चाहिँ डाफे ढुङ्गा छ। म चाहिँ त्यहाँ अलिक नजिक जाँदैन, टाढैबाट खिच्छु। तलबाट गयो भने राम्रो देखिन्थ्यो होला। अहिले चाहिँ हामी ठ्याक्कै सैलुङमा आइपुगिसकेको छ। सैलुङ चाहिँ हजुर ए हात त यस्तो दामी छ मेरो, कालो यार दामी, केही छैन यस्तो। ल यता साइड साइडमा चाहिँ कुहिरो छ दामी। कुहिरो नआएको भए चाहिँ माथिसम्म देख्न पाइन्थ्यो, तर पनि कुहिरो आए पनि कुहिरो पनि दामी देखेको छ। ब्युटिफुल सैलुङ। यहाँ चाहिँ हाम्रो क्यान्डीले चाहिँ साथै छोडेको छैन। यहाँ चाहिँ हाम्रो के भन्छ एकदमै ठुलो घन्टी छ। घन्टी बजाउनु त एकचोटि। ओ साउन्डै बब्बाल छ घन्टीको चाहिँ। साइड साइडमा चाहिँ कुहिरो आइरहेको छ, एकदम दामी देखिन्छ। यता पनि एकदमै दामी देखिरहेको छ। हामी चाहिँ अब यहाँबाट त्यो डाँडामा जान्छ होला, त्यो डाँडा त्यहाँ हुँदै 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 माथि हामी चाहिँ माथि माथि नै जान्छौँ। ओके गाइज, भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ हामी ठ्याक्क त्यहाँ माथिबाट यहाँ तल झरिसकेको छ। यहाँ चाहिँ हाम्रो चटपटेहरू पाइने रहेछ। चटपटे खाने भनेर यहाँ चाहिँ चटपटे बनाउनु लागेको छ।
बनाउनु हुन्छ त्यो।
अन्टी चटपटे कतिको आउँछ?
हजुर, चटपटे अब जति खाए नि आउँछ। नानहरू 200 बनाउनु भन्नुभएको छ।
200को कति आउँछ
200को
एक प्याकेटको?
एक प्याकेट अनि चाउचाउ राखेर अरू सबै सामान राखेर आलु गेडागुडी।
ए हस् हुन्छ, हस् हुन्छ, मिठो बनाइदिनु है।
हस् हस्।
ल अब चाहिँ हामी यहाँ खाजा खाने कार्यक्रम भइरहेको छ।
म कराइकन खाने कस्तो बस्छ त्योहरूलाई सजिलो लाग्छ।
त्यही त भनेको, यहाँ चाहिँ अब खाजा खाने। हामी खाजा खानुभन्दा पहिला हुन्छ अब यो चाहिँ क्यान्डीलाई बिस्कुट दिनु पर्यो।
भिडियो चाहिँ राम्रोसँग
हामीभन्दा पहिला चाहिँ यसलाई दिनु पर्यो, त्यसपछि हामी खाने हो।
यहाँ हाल्नुपर्छ क्या है, कस्तो राम्रो हुन्छ।
ल ओ एउटा मैले खानु पर्यो।
खाजा बनाउने मान्छेहरू चाहिँ गाइस यतातिर छ। दिँदै आउनु नखानु न।
खायो भने नि खाइसक्यो पहिला। खसाइदिनु न यो झिकेर खान्छ।
कस्तो जाति मान्छे यार।
अब क्यान्डीले खायो।
अहिले चाहिँ हामी ठ्याक्कै यहाँ त्यहाँ तलदेखिबाट चाहिँ अहिले यहाँ माथि आइसकेको छ। यस्तो दामी छ भ्यूहरू।
हाई
सबैजना। ओ हामी चाहिँ यहाँ आइपुगेको छ। यहाँ चाहिँ यस्तो डेन्जर भनौँ कि राम्रो भनौँ, यस्तो खतरा खतरा छ कि यहाँ डिलहरू चाहिँ यता आउँदा हेर्ने हो भने पुरै कुहिरो आइरहेको छ। यहाँ चाहिँ अलिक डेन्जर पनि छ, तर एकदमै दामी छ। यता पारिपट्टि हेर्ने भने चाहिँ त्यो सल्लाहको रुखहरू छ, यता दामी छ। हामी त्यहाँ तल थियो अघि, त्यहाँबाट अहिले हामी यहाँ आइपुगेको छौँ। अझै हामी यहाँ माथि जानु बाँकी छ। यता माथि चाहिँ भ्यू टावरहरू छ।
फोटो खिच्ने अङ्कल त्यहाँबाट।
ल घोडा रहेछ, घोडामा चाहिँ फोटो खिच्नु भिडियो बनाउनु मिल्ने रहेछ। अहिले चाहिँ ठ्याक्कै म घोडामाथि नै छु, फोटो चाहिँ खिचिसकेँ, अब भिडियो बनाउँदैछु। भिडियो बनाउनुको लागि चाहिँ घोडा अलिकति यताउता कुदाउनु पर्ने हुन्छ। अब चाहिँ भाइले भिडियो गर्छ।
ह घुर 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 हुस लखै ए साइले।
जानै पर्यो। यहाँ आइसकेपछि त्यहाँ माथि गएर बस्नेछु। अनि त्यसपछि कुहिरो हट्यो भने चाहिँ हल्का भिडियो बनाउने मेरो प्लान छ। कहाँबाट जाने? बाहिरबाट हो।
यस्तो हाने चाहिँ त
दामी आएको छ, दामी। पहिला चाहिँ यहाँबाट यहीँ थियो ढोकाबाट, यहाँबाट जानु मिल्थ्यो भन्ने थिएँ। अहिले चाहिँ यसलाई क्लोज गरेर चाहिँ अब यहाँ बाहिरबाट जाने बनाएको रहेछ। पहिला चाहिँ माथि टपमै चाहिँ जान मिल्दैन थियो, अहिले चाहिँ टपसम्मै जान मिल्छ अरे।
यताबाट चाहिँ आउनु नि, यहाँबाट गए चाहिँ पछि बाहिर निक्लिनु हुन्छ।
ए हो, दुइटा छ बाटो। ए यहाँ चाहिँ जाने बाटो भनेको भर्याङ चाहिँ दुइटा रहेछ, यहाँबाट एउटा रहेछ, यहाँ एउटा छ। जहाँबाट गए पनि हुँदो रहेछ। हामी चाहिँ अब यहाँबाट जाँदैछु। कस्तो गर्ने मेरो बानी भयो कि के भयो? बानी भयो जस्तो मेरो। के हो यो? यो बल्ने छ कि छैन हौ?
छ भने
दामी।
समाएर हिँड्नु नि, समाएर त
क्या हो, माथि नै पुग्नुपर्ने रहेछ त। मलाई त डर लाग्यो यो त यार। सिमेन्टको हो कि केसको चर्किएको रहेछ सबै।
फेरि तल बस भने
डर लाग्यो गाइस, डर लाग्यो। कस्तो यो बल्ने नबना जस्तो लाग्यो मलाई त। सिमेन्टको रहेछ, त्यहाँनिर बिचमा चर्किएको छ क्या।
मुनि के हो नि त
आया
रहेछ
मैले बचाउनु छ नि क्यान्डी।
थाक्यो। कति माथि हो?
है।
ओ यो भिडरमा त म जाँदैन अब, मलाई अति नै डर लाग्यो।
स्टाइलको पारेर हेर्नु।
अबि बल्ल यहाँ आइपुगेर आनन्द भयो। यहाँ चाहिँ यस्तो रहेछ ल, यो तारा हो कि के हो, तारा हो कि हनुमान हो कि वज्रगुरु हो कि के के यसको रहेछ यहाँ चाहिँ होइन, के के यसको रहेछ मैले चाहिँ राम्रोसँग चाहिँ चिन्दैन। त्यो यहाँ माथि पनि राम्रै बनाएको रहेछ। खासमा यहाँबाट यता आउँदाको भ्यू हेर्न चाहिँ दामी हुन्थ्यो, अहिले चाहिँ कुहिरोले गर्दा केही देखिँदैन रहेछ। एकछिनपछि कुहिरो हट्यो भने चाहिँ मैले भिडियो बनाउने छु। यहाँबाट कुहिरो हट्छ कि भनेर बसेको, तर कुहिरै हटेन, अलिअलि हट्ला हट्ला जस्तो चाहिँ भएको छ। यहाँबाट पनि तल चाहिँ एकदम दामी देख्दो रहेछ। यताबाट यताको कुहिरो हट्यो भने चाहिँ तलको भ्यू चाहिँ एकदमै दामी देख्थ्यो। यहाँबाट चाहिँ कुहिरो हटेको छैन, 5 मिनट जति भइसक्यो लगभग हामी बसेको, कुहिरो हटेको छैन। अझै 5 मिनट बस्छु, 5 मिनटमा हटेन भने चाहिँ हामी यहाँबाट
के के ल्याउँदैन कि
को आउँदै हो ल, कुहिरो हट्ला जस्तो, कुहिरो हट्ला जस्तो भइरहेछ है।
डर लाग्यो कि यताबाट चढ्ने त्यताबाट चढ्छु।
यो झर्ने र चढ्नेको कुरा नगर, जहाँबाट झरे पनि हुन्छ, जहाँबाट चढे पनि हुन्छ। सक्यो सैलुङ भिजिट चाहिँ सक्यो, हामी सैलुङ घुमिसकेर यता ओह्रालो झर्दैछु। हामी चाहिँ अब एकैचोटि खोलाखर्कमा भेट्छु। हामी चाहिँ ठ्याक्कै यो खोलाखर्को अलि माथि आइपुगेको छ, यहाँबाट चाहिँ खोलाखर्को देख्दैछु हामीले। खोलाखर्को चाहिँ यही हो। हामीलाई भोक लाग्यो गाइस, भोक लाग्यो, खोलाखर्कोमा गएर केही खानुपर्छ, त्यहाँ के के पाउँछ खानेकुराहरू त्यहाँ गएर खानुपर्छ। अलिक छिटो छिटो गएर। छ
कोक पानी खाने हो अङ्कल? कोक पानी खाने हो?
नहोला,
के खाने हो त अङ्कल?
सब खाइसक्यो। अब हामी चाहिँ अब यहाँबाट खाजासाजा खाएर निक्लिन लागेको, अब जान्छु। अब जाँदा जाँदै यो चाहिँ खोलाखर्को, खोलाखर्कोबाट हामी चाहिँ अब निक्लिन लागेको। आजको भिडियो चाहिँ यहीँसम्म मात्रै हुन्छ होला, किन भन्दाखेरि भिडियो चाहिँ एकदमै लामो पनि हुन्छ। भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
भिडियोलाई अन्त्यसम्म हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब पनि गर्नु होला।
अनि सब्सक्राइब पनि भनिदिनु न, सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनकि
योभन्दा राम्रो राम्रो भिडियो नेक्स्ट भिडियोमा आउनेछ।
हामी चाहिँ अलिक बिगिनिङ स्टार्टिङ फेजमा भएर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
बिदा हुन चाहन्छु हामी।
Bye bye, see you next video.
Bye bye, धन्यवाद।